मान्छेहरू टन्नै जाँदैछन्। ए हो, ओ राम्रो राम्रो बहिनी छन् अरे। ओ त्यस्तो चाहिँ होइन होला है, ब्रेकअप दिएर त होइन होला, अरू नै केही रिजन पनि हुनसक्छ। अब त्यही हो।
सो हेलो नमस्ते, welcome to my new vlog होइन। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यही भएर चाहिँ के आएछ, हाइकिङवाला भ्लग आएछ होइन। एकदम धेरै पछि चाहिँ आज हाइकिङको भ्लग आएछ होइन। अब भिडियो कस्तो हुन्छ, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु। आज चाहिँ अब एकदम शनिबारको मेसी मिलाएर चाहिँ अब हाइकिङ जाँदैछौँ होइन। हामी केटाहरू चारजना जाँदैछौँ। अहिले केटाहरूलाई चाहिँ अहिले जाँदै गर्दा भेटौँला। अरू चाहिँ अब आज हाइकिङ जान लागेको चाहिँ चम्पादेवी, तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला। तपाईँहरू पनि जाने सोच्दै हुनुहुन्छ भने चाहिँ अब भिडियो अन्तिमसम्म हेर्नु होला, के छ कस्तो छ म सबै डिटेलमा भन्छु होइन। उहाँ पुगिन्जेलसम्मको चाहिँ पुरै डिटेल आउँछ भ्लग। त्यही हो, अरू चाहिँ अहिले बोल्ने भन्दा पनि अहिले जाँदै गर्दा भेट्नुपर्छ। त्यही हो, बवाल भ्लग आएको छ, हेर्नु होला है त फुल भिडियो।
म चाहिँ भर्खरै निस्केँ होइन कोठाबाट लगभग 10 बजे। अब वहाँ पुग्दासम्म कति टाइम लाउँछ थाहा छैन, त्यसपछि पनि 2-3 घन्टा त 3 घन्टा जस्तो त हिँड्नुपर्छ होला। यहाँबाट चाहिँ हामी त्यो चम्पादेवीको फेदसम्म चाहिँ अब बाइकमा जान्छौँ होइन, तलसम्म भनौँ न, बाइक जाने ठाउँसम्म। अनि त्यहाँबाट चाहिँ हामी बाइक राखेर चाहिँ हाम्रो हाइक सुरु हुन्छ। अब यो के भयो भने चाहिँ हिजो पनि हल्का कुरा त गरेको, तर त्यस्तो प्लान भनेर प्लान भएको थिएन कि, त्यो भएर चाहिँ हाम्रो आज अनप्लान टाइपकै भयो कि हिजोसम्म खासै फाइनलै गरिएन। अनि बिहान उठेर फाइनल गर्दाखेरि चाहिँ अलिकति ढिलो भएर चाहिँ अहिले 10 बजी नै हाल्यो होइन। अहिले चाहिँ हाइक सुरु गर्न पाएको भए चाहिँ अलिकति सजिलो हुन्थ्यो भनौँ न। अब यो गर्मीको टाइम छ होइन, अब लास्ट सायद अब एक दुई तिन महिनाको लागि चाहिँ यो लास्ट हाइक होला। 2-3 महिना हामी हाइक गर्न सकिन्न, किनभने चाहिँ अब मौसम पनि एकदम जेठ लाउन लागिसक्यो होइन, अनि एकदम घाम बढी छ कि अहिले पनि घाम त घामै छ। 15-20 मिनटको राइड अनि 2-3 घन्टाको हाइक गरेर आयो भने अब जाँदैछौँ। लोकेशलाई म शङ्खमूलबाट पिकअप गर्छु, अनि चुडामणी र राजवीर चाहिँ हाम्रो केटाहरू चाहिँ तिनीहरू वहीँ बल्खुतिर भेटिन्छौँ भने छन्। अनि त्यसपछि चाहिँ हामी जानुपर्छ ठ्याक्क शङ्खमूल पारी, शङ्खमूल माथि छु भनौँ न। यो पुल चाहिँ ठ्याक्क बाइक हिँड्नलाई मात्रै, बाइक र मान्छे हिँड्न मात्रै पाइन्छ यहाँबाट होइन, गाडी त अब अटाउन नि पऱ्यो। अनि तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ बागमती खोलो होइन, अनि उतापट्टि चाहिँ शङ्खमूल पार्क, उ त्यो चाहिँ शङ्खमूल पार्क हो। अलिकति उतापट्टि चाहिँ युएन पार्क पनि छ। यहाँ शङ्खमूल आइसकेपछि चाहिँ पार्कै पार्क छ क्या। यहाँ चाहिँ बेलुका पाखा चाहिँ मान्छेहरू टन्नै बस्नुहुन्छ भनौँ न। अहिले त अब यो घाममा त को बस्छ र, बेलुका चाहिँ मान्छे टन्नै हुन्छन्। सो अब यहाँबाट चाहिँ लोकेशलाई पिकअप गरेर अनि हामी ठ्याक्क अब बल्खु गएर अनि केटाहरूसित भेटिएर जानुपर्छ। लोकेश र म चाहिँ अहिले जाँदैछौँ होइन। हँ के अरे?
पारिपट्टि पनि रेलिङ हालेछ भनेको राम्रो बनाएको छ भनेको।
ए अँ जाँदैछौँ। अनि अहिले चाहिँ हामी लगभग त्रिपुरेश्वरको पुलमा आइपुग्यौँ होइन। उहाँ अगाडि चाहिँ त्रिपुरेश्वरको पुल। तर मौसम चाहिँ खासै क्लियर चाहिँ छैन होइन, तर हामीले अब त्यो भ्यू भनेर भ्यू देखिन रहेछ भने माथिबाट भ्यू चाहिँ त्यस्तो हेर्न पाइन्न होला। त्यही पनि अब हाइक गरौँ न होइन, हल्का शरीर पनि कहिले कहिले हिँडेर अलिकति नसाहरू तन्काउनु पर्छ नि त। हामी चाहिँ यता ठ्याक्क कुलेश्वरबाट आएको थियौँ होइन, अब ठ्याक्क हामी बल्खु आइपुग्यौँ। अनि केटाहरू चाहिँ यहाँबाट भित्रतिर छौँ भने जस्तो लाग्छ। कस्तो च्यापेर आउँछ यार गाडी यार। कहाँ छन् अरे तिनीहरू? ओ आउन त नि जाम, उहाँ कार्न ला, बोलाउ न बोलाउ, हावा खाँदै छ पिपलको हावा। सो दुईजना यता छन् यिनीहरू। अब हामी चाहिँ अब यहाँबाट जान्छौँ। लगभग 10:15 भयो होइन, अब कतिखेर पुगिन्छ हेरौँ। ओहो ल भ्लगमा स्वागत छ है दुईजनालाई। हामी चाहिँ अहिले ठ्याक्क तौडह आइपुग्यौँ होइन। यहाँ पनि एउटा सानसानो ताल जस्तो छ कि, तपाईँहरू अब शनिबार कतै नजिकै भन्न खोज्दै हुनुहुन्छ भने यो पनि आएर एकदम बस्नलाई चाहिँ चिल टाइपकै छ होइन। ठ्याक्क तालको छेउतिर गएपछि माछाहरू हेरेर बस्न चाहिँ एकदम रमाइलो छ कि। म तपाईँहरूलाई ताल पनि देखाउन ट्राई गर्छु, तर बाटोबाट खासै देखिन्छ क्या चाहिँ थाहा छैन। सो यहाँपट्टि हो कि, तर खासै देखिएको छैन त्यस्तो क्लियरली चाहिँ। आउन सक्नुहुन्छ तपाईँहरू पनि। हामी चाहिँ अब ठ्याक्क दक्षिणकाली नगरपालिकामा प्रवेश गऱ्यौँ। ल दक्षिणकाली भगवान् रक्षा गरिदिनुहोस्।
अनि अब हामी चाहिँ थोरै अगाडिबाट चाहिँ राइट लिएर चाहिँ थोरै माथिसम्म बाइक जान्छ अरे, अनि त्यसपछि हिँड्नुपर्छ अरे। त्यहाँ दाइलाई सोधेको एक ठाउँ, अब एक्ज्याक्ट बाटो त थाहा छैन हामीलाई पनि, अब सोध्दै गर्दै जाने हो भनौँ न। कहाँबाट हो अगाडि? नगरपालिकाको गेट सकिने बित्तिकै यहाँ एउटा सानो यो पिपलको रुख रहेछ कि, यहाँबाट माथि जानुपर्ने रहेछ। हामी चाहिँ थोरै अगाडि गएर चाहिँ फर्किएर आउँदैछौँ होइन। यहाँबाट चाहिँ माथि जानुपर्ने रहेछ जानलाई चाहिँ। यहाँ जस्तो त लागेको थियो, तर बाटो देखेर चाहिँ हो कि होइन भन्ठानेको, यहाँबाट चाहिँ रहेछ। ल यो चम्पादेवी जाने यहीँबाट हो। आहान तिनीहरू हेर त, तर स्कुटरले चाहिँ तान्छै गाड्छ भन्ने यार।
तान्दैन होला।
Let's see. थोरै माथिपट्टि आएर चाहिँ हल्का सामान किनेर जाऊँ भनेर लिन लागेको होइन। माथि दोकानहरू होला नहोला होइन, त्यही भएर चाहिँ यहाँबाट बोकेर जाऊँ न भनेर। बाबु खोइ म को हुनुहुन्छ दोकानमा पसलमा? हो हो सानो भाइ, पानी कतिवटा लाने हो? पुग्छ चारवटाले? ल पुग्छ होला। ठाडै रहेछ होइन, त्यहाँबाट थोरै तलबाट राखेर गयो भने हुने रहेछ हुन त।
पछि ओह्रालो त आउँछ के आउँदैन?
तर राजवीरले जसरी नि लिएर जाऊँ भनेर लाएर हो के अरे, तर लास्टमा त्यही मान्छे हिँड्नुपर्छ जस्तो लागिरह मलाई। आहार तानेर स्कुटरले। हँ
बाइक त यस्तो भइसकेको छ।
होइन, बाइकको त दुई गियर हो, मैले एका हालेकै छैन। तिनीहरूको त ओहो ठाडै छ यार, आएर
आउने धक्का मार्नु।
उकालो लाउँदैछौँ होइन। थोरै तलबाट चाहिँ पुरै ठाडै बाटो रहेछ होइन। चुडामणी र लोकेश गए, म फेरि राजवीरलाई लिन फेरि स्कुटरले नतानेर तल गएर हामी जाँदैछौँ। तिनीहरू दुईजना चाहिँ अगाडि जा भनेको गए कि कता खान, ए छाता ओढ्दै तान्दै जाँदैछ केटो। आजा भाइ आजा, अच्छे से आना, अच्छे से छाता ओढ के आना। कता हो? ल ल ल फेरि कता? यता। आज त हामी त घुमेको घुमै भयो यार, दुई तिनवटा यार। तान्छ पार्किङमा आइपुग्यौँ होइन। यहाँ चाहिँ मन्दिर पनि रहेछ, के को पूजा पनि हुँदै रहेछ होइन। पार्किङ चाहिँ यहाँ रहेछ है, यहाँ हामीले पार्किङ गरिदियौँ। यहाँबाट चाहिँ यताबाट हो कि यताबाट हाइक सुरु हुन्छ अब हाम्रो। अब सोधेर जानुपर्छ, हामी जाने भनेको यतै डाँडैतिर होला, माथितिर होइन। अब कता हो त्यो त अहिले सोधेपछि हेरौँला। अब त्यही हो, मोटो भ्लग यहीँसम्म। अब हुन्छ हाम्रो खुट्टाको भ्लग सुरु होइन। यो कति रुपियाँको छाता होला भन? म यहाँ लोकेशले यो छाता थोरै लिएर आयो भनेर गनगन गरिरहेको उसित। यो कति रुपियाँको छाता होला? ठ्याट ओ भनिदेऊ त, यो कतिको छाता? इन्डियन भारू 50 के, यहाँ 80 रुपियाँको छाता। अनि ए आज चाहिँ यहाँको चाहिँ के को पूजा भएको र खास यहाँ चाहिँ?
यो आज हाम्रो जुठीबाट पानी माग्छ कि त्यो।
ए यस कहिले वर्षको एकचोटि हुने हो कि?
अब वर्षमा पानी आएन भने पानी यसो मागिदिनु हुन्छ।
ए यहाँ धारो पनि रहेछ यार है। बाउ सामान यार। यहाँ चाहिँ मन्दिर रहेछ। आज चाहिँ यहाँ चाहिँ बोकाको चाहिँ बलि दिएर पूजा हुँदै रहेछ होइन। के पूजा हो त मलाई एक्ज्याक्ट थाहा भएन। चम्पादेवीको पाउ हो भन्नु भएको थियो त्यहाँ एकजना दाइले। हाम्रो हाइकिङ सुरु हुन्छ। So guys finally Champadevi hiking सुरु। यहाँबाट एकदम लड्के जवानहरू ल टी सर्ट सिसर्ट ए ज्याकेटहरू खोलेर ह्यान्डसम भएर अब हाइकिङ सुरु गर्दैछन्। अब यहाँ बौवा चाहिँ 5 मिनट हिँड्न पऱ्यो भनेर यहाँ रिसाउँदैछ चुडामणी छ। चुडामणी किन यस्तो भएको?
उसको गर्लफ्रेन्डले ब्रेकअप दिएपछि।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता।
ओम त्यस्तो चाहिँ होइन होला है, ब्रेकअप दिएर त होइन होला, अरू नै केही रिजन पनि हुनसक्छ। अब त्यही हो। चाहिँ यहाँ चाहिँ मूर्तिहरू एकदम धेरै के, यहाँ एउटा मूर्ति होइन, ऊ त्यहाँ माथिपट्टि छ, अनि यहाँ एकै ठाउँमा दुईवटा मूर्ति होइन। यहीँबाट जाऊँ न, यहाँबाट निस्किने के उता होइन। अनि उहाँ बजरङ्गबली मूर्ति, ओहो मूर्ति यहाँ कति धेरै हो, यहीँबाट देखाउँछु
तलबाट गयो भने फेस देखिन्थ्यो भनेको।
होइन। ठिकै छ, यहाँ त कति धेरै हो एकै ठाउँ है। जय बजरङ्गबली गर न।
बजरङबली गयो त।
ऊ हनुमान
कति टाइम लाग्छ मान्छे जानुलाई? माथि नि चम्पादेवी।
टप मिनिमम। तपाईँहरू कतिखेर गएर पुगेर फर्किनु भएको?
हामी 8 बजी 7:30 बजी आयो।
यहाँबाट 7:30 बजी गएर फेरि यहाँ आइपुग्नु भयो अहिले भनेको चाहिँ 11:15 भयो।
2.5 घन्टा पुग्छ कि?
ओ आयो 2.5 घन्टा अरे, जाम जाम बस्ने होइन अब।
जाउँ जाउँ, हिँड्दै हिँड्दै जानु पऱ्यो नि त।
मान्छेहरू टन्नै जाँदैछन्। ए हो, ओ राम्रो राम्रो बहिनी छन् अरे, आ हस् धन्यवाद दाइ।
माथि म गरौँ यहीँबाट लगाउँ, यहीँ है यहाँबाट।
ल हुन्छ दाइ, लौरो दिनुभएकोमा धन्यवाद है त।
ल हस्, thank you.
ल अनि कस्तो छ त दाइ माथि पुगिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो चम्पादेवी?
धेरै धेरै राम्रो छ भाइ।
राम्रो छ? माथि गएपछि यो भ्यूहरू देखिन्छ कि के छ मेन चाहिँ खासियत?
पहिलोचोटि पुरै भ्यू काठमाडौँ सबै त्यो भक्तपुर ललितपुर सबै देखिन्छ भाइ।
ए हो, ल जाऊँ न त, आऊ न। हजुर किन आउनुभएको र खास?
म भगवान्को दर्शन गर्न आएको चम्पादेवी माईको।
अँ अँ
उहाँले जो मेरो पुरा कामना गरिदिनुहुन्छ है, रोके म त्यही हो।
ए हुन्छ हुन्छ, त्यही त हो नि, भगवान्सित माग्ने कामना पुरा गरिदिनुहोस् भन्ने हो। अब त्यो चाहिँ अब गर्नु नगर्ने आफ्नो ठाउँमा छ। अब त्यो चाहिँ कस्तो भइरहेको त केटा हो?
गर्मी गर्मी।
गर्मी त भइहाल्ने भयो नि, यो वैशाखको अन्तिम जेठ लाउने बेला आएपछि गर्मी नभएर हुन्छ। यी दुईजनाले त्यहाँ तलबाट यहाँ आधा घन्टा भयो होला, आधा घन्टा यिनीहरू 200 मिटर नै हिँडेको छैनन् यार। यस्तो ताल देखाएको यिनीहरू, यो कनहरू टपमा कसरी पुग्ने पनि थाहा छैन। होइन र बिस्तारै ल आऊ आऊ है केटा, हामी बिस्तारै जाँदै राख्यौँ अगाडि। अब
See you guys.
सियो चम्पादेवीको डाँडा
चलो चलो
बाबुआको पाटन हस्पिटल ले जाना पड़ेगा।
चलो लेके चलो वीडियो को चलो।
Patan mental hospital.
Hospital त्यही नजिकै हो रुम के अरे, त्यही जाने आउने अर्थ जस्तो लाग्यो बेलुका बेलुका। त्यही भएर त यस्तो हुँदैछ, अलिकति सुधारिएछ त पहिला हान्दा त। अँ पहिलादेखि त धेरै सुधारेको नि। कहाँ पहिला त भए त्यही त, कहाँ एउटा त्यही बिहारकै हो र एउटा
एउटा चाहिँ बिहारको, एउटा चाहिँ कन्याकुमारी।
राजवीर।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
गर्लफ्रेन्डको मेरो एक्सप्रेसको गर्लफ्रेन्ड अहिले।
सो हामी चाहिँ आधा घन्टा हिँडिसकेपछि चाहिँ हल्का सम्म भागमा आइपुग्यौँ होइन। ल बोर्ड पनि रहेछ यहाँ, हात्तीवन चम्पादेवी पदमार्ग भनेर रहेछ यहाँ। वा ओए सम्म छ दामी। ल यताबाट कता हो जाने? यताबाट पनि डाँडातिर जानु मिल्दो रहेछ क्या। वा ल जाम जाम जाम, बस्ने होइन केटा, चलो चलो। आज कस्तो रुखहरू पुरै त्यो आगो लाएर उ भएर रहेछ कि खुइलिएको टाइपको यार। 2-3 महिनापछि अब हरियो होला बल्ल। ओहो अझै कति लाउँछ होला हौ।
वसन्त ऋतु सुरु भयो नि।
अँ त्यही पनि भए सँगसँगै पनि अझै हेर न हरियाली त्यस्तो छैन कि। दाइ माथि गएर आउनुभएको कति लाउँछ यहाँबाट?
हजुर हो, यहाँबाट आधी घन्टा, एक घन्टा।
आधा एक घन्टा पुगिन्छ?
यस्तो सबसे गाह्रो बाटो हो फेरि। अब
होइन, यो गाह्रो छैन, योभन्दा यो चाहिँ यस्तै तेर्सो तेर्सो टाइपको छ होइन।
अँ
यो आधा घन्टा तपाईँहरूलाई, अनि त्यसपछि एकदम सात ठाडो छ,
जे भयो नि एक घन्टा पुगिन्छ।
एक घन्टा पुगिन्छ।
आरामले यताउति डुल्दै गयो भने एक घन्टा पुगिन्छ।
ऊ त्यो माथि त्यो ऊ लगाइरहेको छ नि ध्वजा पताका, हो त्यहाँनिरसम्म पुग्नु पर्यो, त्यसको पिकमा।
ल ठिक छ त्यसो भए। ए उहाँ हो?
उहाँ माथि
ए ऊ रहेछ।
त्यो डाँडा
सो फाइनल्ली टाइम चाहिँ 12:20 होइन, लगभग एक घन्टा हुन लाग्यो हामी हिँडेको बाइक पार्किङ गरेबाट।
यहाँ आइपुग्दा चाहिँ एउटा सानो कटेज जस्तो रहेछ। यहाँ चाहिँ हल्का दिदीले यो काँक्रो साँक्रो चाउचाउ पानीहरू चाहिँ राख्नुभयो रहेछ होइन। एउटा पसल जस्तो चाहिँ रहेछ भनौँ न। हामी जानुपर्ने चाहिँ अब ठाडो ऊ त्यहाँ हो, आधा घन्टा लाउला अब, यस्तो धेरै चाहिँ लाउनु होला, हेरौँ अब कति लाउँछ होइन। दुईजना केटाहरू चाहिँ आउँदैछन्, लोकेश र राजवीर, र चुँडो आइपुग्यो, अब छिटै पुगिएला।
त्यो बेस क्याम्प हेर्दा माथि
सो हाम्रो ठाडो बाटो फेरि उकालो सुरु भयो होइन। अब धेरै त छैन, ऊ त्यहाँ माथि यो देखिरहेछ, तर ठाडै छ है बाटो चाहिँ, हल्का थकाइ फिल हुँदैछ। कस्तो भइरहेको त चुँडो?
यसमा त रमाइलो भइरहेछ, अलिअलि थाकेको अनुभूति हुन थाल्यो।
हाम्रा दुईवटा झिल्केहरू कता छुट्टे थाहा छैन होइन, तिनीहरूलाई हामी माथि नै गएर कुरिन्छ, आउँछन् दुईजना होइन बिस्तारै बिस्तारै। अब क्लियर त छैन, त पुरै तुयेँ लाहा होइन, वाइल्डै खासै राम्ररी देखिएकै छैन। यतापट्टि चाहिँ हल्का देखियो है अहिले चाहिँ। यता हामी यता तलबाट आएको, यतापट्टि यो तलबाट आएको, ऊ त्यतापट्टि चाहिँ हात्तीवन भन्दो रहेछ होइन, त्यता पनि जान मिल्दो रहेछ। जुन मैले एउटा बोर्ड देखाएको थिएँ नि त यता र उता, उतापट्टि चाहिँ हात्तीवनतिर रहेछ जाने, त्यता पनि मान्छेहरू टन्नै जाने रहेछन्। हामीलाई चाहिँ थाहा भएन त्यताको बारे। हामी जाँदैछौँ अझै। यस्तो ढुङ्गा चाहिँ के लेखेको अझै 30 मिनट अहेड भनेर लेखेको छ क्या, यसरी 30 मिनट भनेर। 30 मिनट भयो भने ठ्याक्कै 1 बजी पुगिन्छ, 12:30 भयो। सो गाइज स्टे हार्ड। अनि यहाँ फेरि अर्को छ है, don't give up, यस्तो चाहिँ छ है ढुङ्गा चाहिँ। यो चाहिँ कसले लेखेको, ठाउँ ठाउँमा यस्तो हल्का मोटिभेटेड अनि यति टाइम लाउँछ भन्ने टाइपको इन्फर्मेसन चाहिँ देख्न सकिन्छ हामीले। उकालो उक्लिँदैछौँ हामी यहाँ चाहिँ, अब धेरै छैन होला, जाम जाम। तर मलाई यो चाहिँ खासै त्यस्तो गाह्रो टाइपको हाइक चाहिँ लागेन होइन। अब अरू अरू धेरै ठाउँमा गएको भएर पनि होला, अझै गाह्रो गाह्रो ठाउँमा गएर होला, यो त्यस्तो गाह्रो चाहिँ भएन। हाइक बनिसकेपछि उकालोमा स्या स्या त नर्मल हो, त्यही पनि धेरै ठाउँमा हिँडिराखे त त्यतिखेर हिँड्नुको र यो हिँड्नुको चाहिँ अनुभव गर्दा चाहिँ त्यस्तो फरक चाहिँ पाएन, त्यस्तो गाह्रो चाहिँ लागेन। यतापट्टि पनि बबाल देख्न सकिने रहेछ, अझ मौसम क्लियर चाहिने रहेछ कि भयो बेला चाहिँ अझ बबाल देखिने रहेछ पुरै डाँडा काँडा होइन। सो फाइनल्ली हामी चाहिँ ठ्याक्कै 1.5 घन्टामा चम्पादेवीको मन्दिर भएको ठाउँमा आइपुग्यौँ होइन। हामी चाहिँ 11:20 चाहिँ बाइक पार्किङ गरेको थियौँ, ठ्याक्कै 12:50 हामी यहाँ आइपुग्यौँ। हाम्रो दुईजना केटाहरू चाहिँ फेरि कति टाइम लाउँछ तिनीहरूको भन्छु है। हामी चाहिँ हल्का नबसिकन हिँड्ने खाले मान्छे पऱ्यौँ, तिनीहरू चाहिँ एकदम बस्दै हिँड्ने खाले पऱ्यो होइन। यहाँ यस्तो छ, यहाँ अलिअलि मान्छेहरू पनि हुनुहुँदो रहेछ, यस्तो छ। यहाँ चम्पादेवी भइहाल्यो मन्दिर, उता चाहिँ यहाँ भस्मेश्वर डाँडा जानु मिल्दो रहेछ, तर धेरै टाढा छ अरे यहाँबाट। यहाँ चाहिँ मन्दिर। ल चम्पादेवी माई रक्षा गरिदिनुहोस् परमेश्वरी भगवान्। यहाँ चाहिँ हात धोएर चाहिँ यता हल्का दर्शन गर्न मिल्दो रहेछ, उतापट्टि पनि जान मिल्दो रहेछ। भस्मेश्वर भनेको उताबाट आउने ठाउँ होला सायद, मान्छेहरू आइरहेछन्। त्यही हो, यस्तो छ यहाँ आइसकेपछि चाहिँ त्यस्तो गाह्रो हाइक चाहिँ लागेन है मलाई चाहिँ, ठिक छ एकदम बेस्ट स्विट। ओ
भस्मासुर जाँदैछन् क्या हो बच्चाहरू।
सो हामी चाहिँ यहाँबाट चाहिँ अब हल्का खाजासाजा खाएर चाहिँ अब हामीबाट चाहिँ निस्किन लागेको होइन। आउन चाहिँ हामीलाई 1.5 घन्टा जस्तो लाग्यो, यिनीहरूलाई चाहिँ 10-15 मिनट अलिकति ढिलो भयो। यिनीहरू बिस्तारै बस्दै आयो नि त, हामी चाहिँ खासै बसिएन। तपाईँहरू पनि आउने सोच्दै हुनुहुन्छ भने त्यस्तो आत्तिन चाहिँ पर्ने रहन्छ। मैले सोचेको थिएँ मिनिमम पनि 2 घन्टा चाहिँ मिनिमम लाउँछ होला भन्ने सोचेको थिएँ, तर हामीलाई त्यति पनि लागेन, किनभने हामीले माथिसम्म बाइक पनि लिएर आएको भएर होला। तपाईँहरू तलैडै आउनुहुन्छ भने चाहिँ फेरि 2 घन्टा चाहिँ लाउँछ होइन। त्यही यहाँ आइसकेपछि चाहिँ कोही मान्छेहरू नाच्दै हुनुहुन्छ यता यता, अब मन्दिर भठा दर्शन गर्दै हुनुहुन्छ होइन। हामीले पनि दर्शन गरियो, एकछिन खाजासाजा खाइयो। अब त्यसपछि अब हामी फेरि फर्किन लागेको, अब जानुपर्छ, जाँदै गर्दा भेटौँला। अब कस्तो भयो त?
नाचेको
रमाइलो भयो दाइ, जय चम्पादेवी।
रमाइलो भयो?
राम्रो भयो। अहिले ड्रोन सट हानेपछि अझ राम्रो हुन्छ।
ड्रोन सट हानिसकियो तर के यहाँ केही देखिएन। यता यस्तो नाचगान हुँदैछ यतापट्टि तलपट्टि। अब हामी चाहिँ नाचगान चाहिँ गरिएन, तर यहाँ बसेर खाइयो अरे एकछिन आधा घन्टा 45 मिनट जस्तो बसियो। अब बिस्तारै तलतिर पनि जाऊँ न त, बिस्तारै बस्दै भनेर अब फेरि हामी यहाँबाट निस्किसक्यौँ।
विश्राम ल्याएको एक घन्टा छिटो जानुहुन्छ।
चम्पादेवीसम्म मात्रै आउँनुहुन्छ भने चाहिँ यहाँ ठिक छ होइन। भस्मेश्वर पनि जानुहुन्छ भने चाहिँ यहाँबाट लगभग 2 घन्टा जस्तो लाउँछ अरे, किनभने हामी जान्थ्यौँ तर बाइक लिएर आएको भएर चाहिँ फेरि उता गएर फर्किन गाह्रो हुन्छ कि भनेर चाहिँ हामी गइएन उता चाहिँ। ल अब चाहिँ हामी फेरि झर्छौँ है त। क्यामेरा लिएर आउनु, हामी तल जान्छौँ।
धेरै त छैन, आमा स्लो स्लो भयो नि हिँड्दै जाउँ।
कस्तो बवाल जङ्गल छ यार यता चाहिँ, वाह।
यहाँबाट खिचौँ कि एउटा फोटो।
हामी फर्किँदै थियौँ होइन, अनि यहाँ चाहिँ प्रकृतिले दिएको एकदम फलफुल खाँदैछौँ हामी टिपेर। यसलाई चाहिँ काफल भन्छ होइन, क्यु काफल, क्यु काफल त अर्कै हो, काफल यो वन काफल भन्छ हाम्रोतिर चाहिँ। रातो रातो खाले टिप है, यतापट्टि हेर न, यहाँपट्टि। ए चुडो होर्ती यार, कति रातो यो।
यम्मी तल्लैबाट पनि खिचिन्छ।
यहाँ हेर नि, यहाँ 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 होइन, यहाँ टिप्न पुगिएन हौ। हेर यहाँ हेर त, रातो कति धेरै छ यार यहाँ। ओ my God, क्यामेराले भेट्यो, हातले भेट्यो। ए पकडिलिया पकडिलिया,
ए रुक जा रुक जा रुक जा
भाँच्ने चाहिँ होइन है गाइस,
वा
रुक जा रुक जा रुक जा बेबी यो रातै खाउँ ल।
यस्तो बवाल छ, वाउ
भाँच्न चाहिँ नभाँच है गाइस।
दामी छ यार।
बवाल छ,
हाम्रो पहाडतिर पनि भयो होला यार अहिले।
रातो मिठो छ त।
बनकाफल भाइ, बनकाफल, वाह।
ल्याऊ
चुडो लेट टिप है अलि धेरै,
रातो मात्रै त्यो रातो मासु,
त्यो हाँगै भएको छैन, भ्याचरको बारेर
उझ हुन्न, हाँगा चाहिँ नमाछ। यतापट्टि के यसमा यो हाँगामा हेर त यता, लौ खाने भाइ
रातो रातो कति मिठो हुन्छ हौ खाना त।
ल।
अमिलो छ त।
अमिलो मिठो यस्तै त हो नि।
त्यही।
भए पनि त्यस्तो बजार उमा बसिरहेकालाई गाह्रो भइहाल्छ। यता पनि झरेको उता चाहिँ मन गइसक्यो यार। सो हामी चाहिँ फर्किँदाखेरि चाहिँ ठ्याक्क 1.25 घन्टामा चाहिँ जहाँ हामी बाइक पार्किङ गरेको थियौँ नि उहाँ त्यहाँसम्म आइपुग्यौँ होइन। जाँदा चाहिँ हामीलाई 1.5 घन्टा जस्तो, 1.5 घन्टा लाग्यो, फर्किँदा चाहिँ 1.25 घन्टामै आयौँ होइन। झर्दा चाहिँ अब ओह्रालोमा सजिलो पनि भयो नि त। तर चाहिँ मैले जस्तो सोचेको थिएँ त्यत्तिको टफ चाहिँ रहन्छ होइन। अब जामाचो जानुभयो भने चाहिँ जामाचोभन्दा चाहिँ मलाई धेरै नै इजी लाग्यो होइन। अब प्रायः मान्छे चाहिँ गइराख्नुहुन्छ नि त जामाचो, त्यो केसमा चाहिँ जामाचो जानुभएको छ भने सजिलो छ। हाम्रो केटाहरू चाहिँ आउँदैछन्, हल्का थाके जस्तो भयो। लोकेश चाहिँ तकुर्दैछ, किन तकुरेको के भयो? ल ल ल ल ल ल ल ब्रेक लगाले भाइ। मन्दिर पनि हल्का फिनिसिङ बाँकी रहेछ अझ।
ल पुग्यो होइन त गाइज, पुग्यो पुग्यो पुग्यो, हट्दैछ, फाइनली पुग्यो। सो हामी चाहिँ फर्केर चाहिँ अहिले तौडा आएर चाहिँ अब खाजा खाएर जाऊँ भनेर चाहिँ हामी खाजा खान लाग्छौँ होइन। लगभग 4 बज्न 15 मिनट जस्तो बाँकी छ। अनि यहाँ सबै केटाहरू चाहिँ यहाँ थाकी टाइपको भयो नि, यता मोबाइल चलाउँदैछन्, कोही कोही सुतेछन्, कोही मोबाइल चलाउँदैछन्। यता भित्र दिदीले चाहिँ मोमो बनाइदिनु हुन्छ, हामी चाहिँ मोमो खाएर चाहिँ जाऊँ भनेर लागेको होइन। अब त्यही हो, अब भ्लग चाहिँ अब चाहिँ के देखाउने र अब नर्मल्ली अब कोठातिर गइन्छ, सकिहाल्छ होइन। अब तपाईँहरू पनि जाने सोच्दै हुनुहुन्छ भने चाहिँ अब सुरुबाट भ्लग हेर्नुभयो होला होइन, त्यही नहेरे भए काटेर हेर्नुभयो भने सुरुबाट हेर्नु होला। अनि सजिलो छ, त्यस्तो टफ हाइक चाहिँ छैन होइन। अब यहाँबाट यहाँसम्म गाडीमा आएर गाडीबाट झरेर पनि हाइक गरेर जान सकिने रहेछ, नत्र बाइक स्कुटर छ भने त अलिकति माथिसम्म जाने नै भयो होइन। अब त्यही हो, अरू चाहिँ अब अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ। कस्तो भयो त हाइकिङ आजको?
राम्रो भयो, सर्ट एकदम केलाई के मिनी हाइक भयो नि त अब त।
नर्मल्ली समग्रमा भन्दा पनि मिनी हाइकिङ बेस्ट भयो होइन।
त्यस सुरुवात यहीँबाट
अनि चुडु कस्तो भयो त हाइकिङ?
एकदम रमाइलो भयो, Short and sweet hike.
Short and sweet hike. Rajveer sir कस्तो भयो हाइक? उम्लोबाट देखाउनु न, उम्लोबाट दुई उम्लो त त्यो पोज हो, यस्तो बुढी उम्लो ठडाउनु न, बेस्ट ओकेवाला हो।
त्यो दुईटा डिप लभको बारेमा नसुनाउनु न।
यो मान्छे चाहिँ खासै क्यामेरा देखिन खोज्दैन, त्यो भएर चाहिँ अब बेस्ट अरे होइन, एकदम बवाल भयो। त्यही अरू चाहिँ अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अहिले चाहिँ यति नै गरिदिउँ guys. So see you in the next vlog guys, bye.